ॐ जय जय काली जय जय गोरख। आज हामीहरूले हिमवत्खण्ड अन्तर्गत अध्याय 44 को पाठ पारायण गर्दैछौँ। यस अध्यायमा नीलकण्ठ अर्थात् गोसाईकुण्डको अर्थात् त्रिशूलीको उत्पत्ति र कसरी भयो र त्यसको महात्म्यको बारेमा यसमा बताइँदैछ। अगस्त्यजी प्रश्न गर्नुहुन्छ, हे भगवान, तपाईँको कृपाले सप्तगण्डकीको उत्पत्ति र विशेष गरी महात्म्य पनि मैले सुने। तपाईँले बताउनु भएको नीलकण्ठको उत्पत्ति कसरी भयो अनि त्यसै गरी त्रिशूली गङ्गा अर्थात् त्रिशूल गङ्गा र धर्मधारा भन्ने पनि नाम कसरी रहन गयो? हे शङ्करपुत्र कुमारजी, तपस्यामा रहेका दैत्यहरू कहाँ फेरि देवताहरू कसरी गए? ती सबै कुरा सुन्न चाहन्छु, मलाई बताउनुहोस्। स्कन्दजीले भन्नुहुन्छ, हे मुने, एकाग्रचित्त भई सुन्नुहोस्। जो वृत्तान्त अघि देव दैत्यहरूका परिश्रमबाट भयो त्यो म अवश्य तपाईँलाई भन्दछु। प्रलयमा देवताहरूको त्यो समुद्रमा विलीन भए। तिनीहरूलाई त्यागेर सहसा कालमा देवताको प्रलय भयो भनेपछि कल्पवृक्ष अमृत लक्ष्मी ऐरावत उच्चै श्रवा धनुहरूलाई समेटेर चिरकालसम्म क्षीरसागर चुप लागिरह्यो। अर्का कल्पमा देवदानवहरू मिलेर र ब्रह्मासँग भने, समुद्रको मथन गरौँ। गाग्राबाट जन्मेका हे अगस्त्य, यसरी आपसमा विचार गरेर देवता र दैत्यहरू मिलेर सबै क्षीर समुद्रका तीरमा गए। क्षीरोदको मथन गर्ने इच्छा भएका देवासुरहरूले मिलेर मन्दराचललाई मधानी बनाएर वासुकीको नेति गरेर विष्णुका हातमा मधानी अड्याएर देवदानवहरूले समुद्र मथन गरे। समुद्रबाट निक्लेकी लक्ष्मी विष्णुले लिए, घोडा सूर्य लगे, घोडा सूर्यले लगे, कल्पवृक्ष इन्द्रले लिए, ऐरावत पनि इन्द्रले लगे, धनु मैले लिएँ। अनि त्यसपछि अनि संसदमा बलात्कारले झट्ट अमृत दैत्यहरूले लगे भनेपछि त्यसपछि समुद्रबाट विकराल हलाहल विष निस्क्यो। त्यसले समस्त लोकलाई क्षुब्ध गरेर ग्रस्त पार्न लागेको सुरासुरहरूले देखे। अब लोकक्षोभले त्यो विष देखेर देवदानवहरू भयले समुद्र मथ्नु छोडेर रुद्रका शरणमा गए। आफ्ना शरणमा आएका शरणार्थीलाई शरणदायक भगवान शिवले शरण दिन्छन् भनेर भयभीत सबै गएर रुद्रसँग भन्न लागे। देवदैत्यहरूले भने, शरणदायक शिपिविष्ट त्रिशूलली समस्त भूत प्राणीमाथि दया गर्ने महेश्वर लोकहरूका पति तपाईँलाई नमस्कार छ। हे महादेव, हे लोकरक्षक, हलाहल विषले पोलिएका शरणागत हाम्रो रक्षा गर्नुहोस्। स्कन्दले भने भयले गदगद भएका। अनि तिनीहरूको वचन सुनेर रुद्रले भन्नुभयो, हे देवदानव, भय मान्नु पर्दैन, त्यसको प्रतिकार म गर्दछु। यसो भनेर महादेवले सुरअसुरहरूलाई आश्वासन गरेर अनि विष ज्वाला सुमाली भीष्म गरललाई हेर्नुभयो। देवताहरूतिर दौडेर आइरहेको नीलाञ्जन समान प्रवाह भएको अति भयङ्कर तीखो विष देखेर रुद्र कुपित हुनुभयो। त्यस्तो उग्र हलाहल विष र सबै लोकको हित गर्ने आफ्नो व्रत जानेर विभुले तुरुन्त हातमा लिएर विष पिइदिनुभयो। तत्काल त्यो गरल गएर रुद्रका कण्ठमा महानीलमणि जस्तो भएर बस्यो। पेटमा पनि पसेन, मुखबाट पनि निक्लेन। महात्मा रुद्रलाई पनि भित्रभित्रै पोल्न लाग्यो। समस्त इन्द्रिय र मनलाई तुरुन्त क्षुब्ध गर्न थाल्यो। त्यो महानिलो हलाहल विष कण्ठमा गएर बसेकाले सबै लोकले महादेवलाई नीलकण्ठ भनेर प्रख्यात गरे। आफूलाई विह्वल देखेर प्रभुले एकछिन चिन्ता गर्नुभयो। यसलाई छोडिदिउँ भने क्षणभरमा जगतको ग्रास गर्नेछ। त्यो चाहिँ मैले यहाँ बस्नु ठिक छैन। हिमवान पर्वतमा जान्छु र अघि जुन ठाउँमा गौरीले तपस्या गरिथिन् त्यस कुण्डमा नुहाउला, ता नुहाउनाले यो महानिलो विष शान्त होला। गौरीका चरणका पसिनाले सन्ताप मेटिएका ठाउँमा जानु पर्यो। यही प्रतिकारक छ, अर्को उपाय छैन। गौरीका पसिनाका जलकुण्ड नीलकण्ठका शरणमा अहिले नै जान्छु भनेर भन्नुभयो अनि जानुभयो। स्कन्दजी कुमारले भन्नुहुन्छ, यस्तो विचार गरेर विषका सन्तापले व्याकुल भएका महादेव रुद्रलोकबाट आएर हिमवान शैलमा जानुभयो। त्यसपछि विषज्वालाले आङमा पोलिएका रुद्र हातमा वेदको लट्ठी, काँधमा त्रिशूल लिएर बिस्तार बिस्तार हिमवत पर्वतमा उक्लन थाल्नुभयो। जुन टाकुरामा अहिले महादेवले बेत रोप्नुभयो त्यसको नाउँ चाहिँ वेत्रकूट भयो। बेत्रवती नदी निस्किन्। थकाइले त्यो बेत त्यहीँ छोडेर त्रिशूल पर्वततिर लाग्नुभयो। बेत्ररोपण शिव जल निकालेर निक्ल्यो र त्यसपछि वसुधारा भएर ओढारमा निरन्तर झर्यो। रुद्रका बेत्रबाट उत्पन्न भएकी नदीलाई देखेर सबैले देवर्षि भक्तिपूर्वक निवेदन गरेर त्यसमा आएर स्नान गर्न लागे। विधिपूर्वक देवता पितृहरूको तर्पण गरेर निश्चिन्त भएर जप गर्न लागे। विप्रहरूलाई दान दिएर फेरि आफ्ना आफ्ना स्थानमा गए। गन्धर्व, अप्सरा, सिद्ध, किन्नर, यक्ष तथा अन्य प्राणी आएर त्यस बेत्रावतीमा भक्तिपूर्वक आनन्दले स्नान ध्यान गरेर आफ्ना आफ्ना स्थानमा गए। अनि बेत्रबाट उत्पन्न भएकी हुनाले ती नदीको नाम बेत्र गङ्गा अर्थात् बेत्रावती भन्ने प्रसिद्ध भयो र गङ्गा तुल्य भइन्। देवदानव सिद्ध ऋषि मुनिहरूले तिनको स्तुति गरे। त्यस बेत्रावतीमा स्नान गर्ने बुद्धिमान मानिस शिवलोकमा पनि पूज्य हुन्छ। आनन्दपूर्वक सूर्य समान तेजस्वी दिव्य विमानमा बसेर शिवलोकमा जान्छ। बेत्रावतीमा गरेको तपस्या, यज्ञ, दान, जप, ध्यान प्रवृत्ति समस्त पुण्यकर्म अक्षय फलदायक हुन्छ। अधोगतिमा परेका पितृहरूलाई पनि तहाँ श्राद्ध गर्नाले उद्धार गर्छ। बेत्रावतीलाई देवता र ऋषिहरूले सर्वतीर्थमय प्रमाणित गरेका छन्। रुद्र देवता रुद्र बेत्रबाट उत्पन्न हुनाले बेत्र गङ्गा फलदायक छन्। त्यसपछि त्यसभन्दा माथि सुलाद्रिका चुलीमा पुगेर महाविभु भगवान शिवले थकाई, विष, ज्वाला र प्यासले व्याकुल भएर त्रिशूल रोपेर गङ्गाको स्मरण गर्नुभयो। त्रिशूल रोप्नाले त्रिशूल पर्वतमा तीन पुवाल परे। तिनबाट त्रिपथका गङ्गा प्रकट भइन् र भगिन महादेवको थकाई मर्यो। अनि त्यसपछि त्यहाँ त्यसलाई छोडेर त्रिशूल उखेलेर शूलपाणी शिव नीलाचल जानलाई चन्दनाचल चन्दनबाडीबाट उक्लनुभयो। स्वच्छ कल्लोल भएको पुण्यमय शीतल त्रिशूली गङ्गा झरझर झर शब्द गरेर त्रिशूल शैलका टाकुराबाट वेगसित छरो भएर ओढारमा झरिन्। वेगसँग छरो भएर भिरबाट झर्दा शिरमालिनी गङ्गा महोत्सवमा वसुन्धरा जस्ती विराजमान भइन्। त्यसपछि प्रथम गण सिद्ध देव ऋषि मुनि गन्धर्व अप्सरा यक्ष दानवादि सब तहाँ आए र ब्रह्मा विष्णु इन्द्र चन्द्र सूर्य अग्नि वायु वरुण यम निऋतहरू पनि तहाँ आए। ती सबै सुर असुरहरूले त्रिशूल गङ्गामा सानन्द भक्तिले स्नान गरी विधिपूर्वक पूजा गरेर दान दिए, ध्यान धरे, मन्त्र जप गरे, त्रिविध स्तुति गरे। त्रिशूली गङ्गाबाट वर मागे। स्नानले पवित्र देह भएका देव दानव यक्ष गन्धर्व अप्सराहरू आफ्ना स्थानमा गए। तबदेखि नदीहरूमा श्रेष्ठ विश्व पावनी ती त्रिशूली रुद्रेशले प्रकट गरेकी हुनाले रुद्रगङ्गा पनि भनिन्छ। जो बुद्धिमान त्रिशूलीमा भक्तिपूर्वक स्नान गर्दछन् ती सबै पापबाट मुक्त भएर परम गति प्राप्त गर्दछन्। अनि जो अज्ञानीले पनि स्नान मात्र गर्दछन् ती पनि पापरहित भएर परिवारसहित स्वर्ग जान्छन्। त्रिशूलीमा स्नान गर्दा गङ्गा स्नानको 10 गुणा अधिक फल पाइन्छ। दान पूजन जप ध्यान आदिको 2000 गुणा फल पाइन्छ। मोहको चोला छोडेर ज्ञानको चोला पहिरेर त्रिशूली गङ्गामा जप पाठ पूजा गर्ने मानिस शीघ्र मोक्ष प्राप्त गर्दछ। त्यसमा जो धन्य स्त्रीहरू स्नान गर्दछन् ती सुन्दरी भएर धन धान्य पुत्रवती र पुत्रीवती र नित्य पति प्रिय हुन्छन्। त्रिशूलीमा जो श्राद्ध गर्छन् ती तुरन्त स्वर्ग जान्छन्। स्नान मात्रले पनि 10 अघिका 10 पछिका पितृहरूको उद्धार गर्छन्। अनि चन्दनाचल चन्दनबाडीलाई नागेर लोकानुग्रहकारक भगवान शिव बिस्तार बिस्तार नीलाद्रिका नितम्ब भागमा पुग्नुभयो। थाकेर तै नीलाचलका पाखामा कालकुटले क्षुब्ध देह भएका भगवान शिव बस्नुभयो। गौरीको पसिनाबाट बगेकी धर्मधारालाई सम्झेर कालकुटका सन्तापको नाश गर्नका निम्ति शिवले त्रिशूलले पर्वत भेदन गर्नुभयो। त्यो बेला तुरन्त गौरीका स्वच्छ निर्मल पसिनाका तीन धारा भएर धर्म पर्वतबाट झर्न लागे। शम्भुका जटाजुटबाट प्रकट भएकी त्रिपथका गङ्गा विमला तीन धारा धर्म पर्वतबाट उडेर झरिरहेका विराजमान छन्। शिवका त्रिशूलबाट प्रकट भएर अति सुन्दर तीन धारा बगेका हुनाले सुरासुरादि त्रिशूल गङ्गा भन्दछन्। त्रिशूल भेदजा गङ्गा त्यस नीलाचलका तीन चुली मध्ये दह भएकी स्फटिक समान उज्जवल अमृत समान स्वच्छ शिवाकार अति सुन्दर छन्। स्वच्छ जलले परिपूर्ण बहुत कल्लोल भएको अगाध आठ खाल्टा परेको दह देखेर भगवान शूली प्रमुदित हुनुभयो। तदन्तर हर्षित भएर अति शीतल जल भएका त्यस दहका मध्यमा गएर सुखसाथ नीलकण्ठ भगवान रुद्र सुत्नुभयो। स्वच्छ शीतल जलले आफूलाई ढाकेर पानीमा पानी ओढेर सबै प्राणीहरूलाई पुण्यफल दिने नीलकण्ठ दहमा भगवान नीलकण्ठ महादेव दिव्य 100 वर्षसम्म सुतिरहनुभयो। त्यो त्रिशुली गङ्गाको जल नीलकण्ठ दहदेखि प्रकट रूपमा छहरो परेर तल झर्यो र नीलकण्ठ दहमुनि बाटुलो अर्को कुण्ड भैरव कुण्ड बन्यो। फटिकबाट निक्लेर त्यसमुनि त्यस्तै अर्को कुण्ड सरस्वती कुण्ड निर्मल शीत फटिक तुल्य जलले परिपूर्ण भयो। त्यसपछि शिवले एक आत्मालाई दुईधा गरेर गणेश र क्षेत्रपाललाई सदा नीलकण्ठ दहको द्वार रक्षाका निमित्त आदेश दिनुभयो। हे गणेश, हे क्षेत्रपाल, यो नीलकण्ठ देहदेखि पश्चिम दिशामा तिमी दुवैजना परिवार समेत बसेर मेरा द्वारको नित्य रक्षा गर। तिमीले मेरो द्वारमा बसेर यस पवित्र तीर्थक्षेत्रको रक्षा गर्नु र धर्मात्मालाई मेरो दर्शनार्थ आउन दिनु, पापीहरूलाई निषेध गरिदिनु, सबै लोकको शासन गर्नु। स्कन्दले भने, उत्तम देव गणेश क्षेत्रपाल दुवैजना महादेवको आदेश रूप पाएर नीलकण्ठ तहका द्वारको रक्षा गर्न गए। त्यसपछि त्रिशूलाद्रीका दक्षिण पाखामा थुम्कामा सुन्दर उत्तम द्वारमा आफ्ना गणले समेत लौडी विनायक गणेश र दण्डपाणी क्षेत्रपाल भैरव बसे। यो महादेवको शासन उल्लङ्घन गरेर ब्रह्मा विष्णु आदि देवताहरू पनि नीलकण्ठमा प्रवेश गर्न असमर्थ छन्। अनि क्षुद्र मनुष्यहरूको त के कुरा। तबदेखि ती दुवै सदा सबै द्वारमा रक्षक भई बसेका छन्। तिनको आज्ञा बिना लोकहरू नीलकण्ठमा जान सक्दैनन्। ती दुवै गणेश र दण्डपाणी उत्तम देव नित्य महादेवका द्वारमा भएर तीर्थको रक्षा गरिरहेका छन्। तिनको वन्दना पूजन गरेर मात्र भक्तिभावले ब्रह्मादि देवताहरू पनि जान पाउँछन्, अन्यथा नास्तिक पापी घमण्डी अन्तलीन भनेर जान पाउँदैनन्। यसरी स्कन्द पुराण अन्तर्गत हिमवत खण्डमा नीलकण्ठको उत्पत्तिको वर्णन गरिएको 44 अध्याय सम्पूर्ण भयो। ओम जय जय काली जय जय गोरख। अब हामीले आज हिमवत्खण्ड अन्तर्गत अध्याय 45को पाठ पारायण गर्दछौँ। स्कन्दजीले भन्नुहुन्छ, कालान्तरमा महादेवका द्वितीय मूर्ति भीमसेन धेरै पर्वतहरू नाघेर नीलकण्ठमा नुहाउन आए। ब्रह्माको शिर काटेका पापले लिप्ताङ्ग विरूप कुष्ठी ईश नीलकण्ठमा आउनुभयो र स्वयं भयङ्कर भैरव शरीर भिन्नाञ्जन सम्मान कुष्ठ अङ्गको निवृत्तिका निम्ति सुखसाथ शयन गर्नुभयो। त्यसैले त्यो जल महानील रस जस्तो भयो अनि भीषण कल्लोल भएको सर्वजीवहरूलाई भयङ्कर भयो। दुर्वासाका शापले भयभीत भएका र यादवहरूका सुरापान आदि अपराधका पापले व्याकुल भएका भगवान विष्णु त्यस शापको र पापको शान्ति गर्नका लागि नीलकण्ठ दहमा स्नान गर्न अनेक दुर्गम पर्वत उक्लेर आउनुभयो। विष्णु नीलकण्ठमा स्नान गरेर भैरव कुण्डदेखि मुनि सरस्वती कुण्डमा आनन्द साथसित सुत्नुभयो। हे मुनि, सरस्वतीका साथमा नित्य विष्णु तहाँ सुतिरहनुहुन्छ। विष्णुका शयनले सरस्वती कुण्डलाई विष्णु कुण्ड पनि भन्दछन्। देवीका शापले अति व्याकुल भएका ब्रह्मा पनि पर्वतको उल्लङ्घन गरेर बिस्तार बिस्तार त्यो पाप मोचनार्थ नीलकण्ठमा आउनुभयो। देवीका शापले कलङ्कित शरीर भएका ब्रह्माले नीलकण्ठ दहमा स्नान गरेर उमाकुण्ड महेश्वर कुण्डमा उमा महेश्वरको विधिपूर्वक पूजा गर्नुभयो। नीलकण्ठमा स्नान गरेर विष्णु कुण्ड मुनि अर्का कुण्डमा आनन्द साथ ब्रह्मा पनि सुत्नुभयो। ब्रह्माजीले सुतेको हुनाले लोकमा राम्रो महाजल सबै तीर्थरूप त्यो कुण्ड ब्रह्मकुण्ड भनी प्रख्यात भयो। ती कुण्डहरूमा निरन्तर दिव्य 1000 वर्षसम्म ती देवता रुद्र विष्णु ब्रह्माहरू सुत्नुभयो। अनि वर्षा हटेपछि ती देवताहरू पनि आफ्नो स्थानमा गएर ती कुण्डबाट निस्कँदा आफ्नो अंशलाई त्यहीँ त्यही कुण्डमा राखिदिनुभयो। पहिला ब्रह्मा विष्णु आदि गरेका देवताहरू जानुभयो। मरीचि, अत्रि, पुलस्त्य, पुलह, क्रतु, भृगु, अङ्गिरा, वशिष्ठ, नारद, सनक, सनातन, सनन्दन, सनत कुमार, ब्रह्मा, कपिल, कश्यप, मनु, धौम्य, दक्ष, दुर्वासा, मार्कण्डेय, शक्ति अनि पराहार, वत्स, द्वितीय, तृतीय अनि गालव, च्यवन, भारद्वाज इत्यादि गरिएका सबै मुनि श्रेष्ठहरू उत्तम उत्तम नीलकण्ठ ह्रद अर्थात् गोसाई कुण्डमा हर्षले पूजा सामान हातमा लिएर स्नान गर्नका निमित्त आए। अनि बेत्रगङ्गा बेत्रावती स्नान गर्दै गर्दै पर्वतहरूलाई नाग्दै पद पदमा नीलकण्ठ भन्दै गन्धर्वहरू, किन्नरहरू, सिद्धहरू, नागहरू, देवता र अप्सराहरू, यक्ष, राक्षस, पिशाचहरू पनि गोसाई कुण्डमा स्नान गर्नलाई आए। प्रथम गणहरू 64 कोटी योगिनी गणहरू पनि गोसाई कुण्डमा नुहाउन भनेर आए। ती सबैले टाढैबाट ह्रदलाई देखि भक्तिसहित साष्टाङ्ग दण्डवत गरी हृदयले ओम नमः सम्झँदै अनि भक्तिसहित डुबुल्की मारी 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 नुहाए। उमा महेश्वर तीर्थलाई बुद्धिले सम्झँदै विधिपूर्वक नुहाए अनि तर्पणहरू पनि गरे। देवता ऋषिहरूले सबैले रुद्रलाई नमस्कार गरे। भक्तिसहित कुण्डमा रुद्रलाई आह्वान गरेर पञ्चोपचार पूजा सामग्रीले पूजा गरे। भक्तिसहित विधिपूर्वक आठै अङ्गले भूमि स्पर्श गरेर नमस्कार गरे। आफ्नो शिरमा अञ्जली पुटवा घेरा फेरी तिनका तीन किसिमको विधिले स्तुति गर्दा भए भन्दा देवताहरूले भने, प्रणवले बुझाइने परमात्मालाई नमस्कार गरेर नमस्कार, जल मूर्तिलाई नमस्कार, शिव र शिवालाई नमस्कार, सानो किराहरूमा पनि प्रवेश गरेर रहनेलाई नमस्कार, नीलकण्ठ निरञ्जन त्रिशूल लिने निलो र रातो देह भएकी पार्वतीलाई र विकार रहितलाई नमस्कार, नारायण नन्दा अनेक मूर्ति धारण गर्नेलाई नमस्कार, अनि आनन्द स्वरूप भएकीलाई र जगतलाई आनन्द दिनेलाई नमस्कार। पार्वतीको पाउबाट उत्पन्न भएको पसिना त्यसले ढाकिएर सुत्ने भएका हे जगतलाई नाश गर्ने हामीलाई रक्षा गरी विष खानेलाई नमस्कार। परब्रह्म स्वरूप पररूप परमात्मा नजिक टाढा प्रतीत हुने परमेश्वरलाई नमस्कार। अनि त्यसपछि व्यक्त र अव्यक्त, व्यक्त र व्यक्त रूप, व्यक्त अव्यक्त स्वरूप, व्यक्तहरूको पनि अलक्ष्य रूप व्यक्त रूपलाई नमस्कार। अनि त्यसपछि जीवनको अंशरूप जीवरूप भिन्न भन्ने नामले युक्त जीवनी रूप जीवलाई पनि जियाउने जीवन रूपलाई नमस्कार। नीलकण्ठ रुद्र जलदेव जलदेवी महादेवी धर्म धारे तपाईँलाई पनि धारी तपाईँलाई पनि नमस्कार। नील वर्णले शोभित कण्ठ महादेवलाई नमस्कार। शुद्ध स्फटिकको कान्ति जस्तो कान्ति हे धर्मधारी तपाईँलाई नमस्कार। भूतका पनि भूत भूतलाई पालन गर्ने मनुष्यहरूलाई ऐश्वर्य दिने ऐश्वर्य मूर्तिलाई नमस्कार। सर्वेश्वर भीम सबैलाई दुःख सबैको दुःख नाश गर्ने सबै ऐश्वर्यको महेश्वरीलाई र झोल रूप तपाईँलाई नमस्कार। अनि त्यसपछि विष खाई संसारलाई रक्षा गर्ने, विष खाई संसारलाई रक्षा गर्ने विषले उन्मत्त हे महादेव रक्षक स्वरूप तपाईँलाई नमस्कार। स्कन्दले भन्नुभयो, यस प्रकारको सबै देवताको मुखबाट निस्केको दिव्य स्तुति सुनेर त्यो कुण्डमा नीलकण्ठ वृषध्वज प्रकट हुनुभयो। रातो कमलको जस्तो वर्ण, धेरै मुखमा धेरै आँखा, सबै आयुध हातमा लिएका वर अभय दिने, बाघको छालाले अङ्ग ढाकेका, मुण्डमाला लगाएको देवताहरूलाई युक्त नीलकण्ठ शङ्कर चन्द्रशेखर ज्योतिरूप महादेव सबै गहनाले भूषित नागको जनाई दिव्य मूर्तिधारी त्यो परमात्माले बायाँ काँधमा सबै गहनाले भूषित पार्वतीलाई धारण गरेका ती पार्वतीले पनि नीलकमलको जस्तो अक्षमाला र वर अभयलाई धारण गरेकी ईषत् हास्यले युक्त मुख महादेवी प्रकृति परा अपरा दशौं हजार सूर्यको जस्तो कान्ति दसैँ दिशाले दाँतको कान्तिले प्रकाश गर्दै ईषद हास्य मुखारविन्दले जगतको आनन्द स्वरूप त्यो भगवानले यो वचन भन्न लाग्नुभयो। नीलकण्ठले भन्न लाग्नुभयो कि तीन किसिमको भक्तिद्वारा गरेको स्तुतिले म खुसी छु। हे देवता हो, तिमीहरूलाई वरदान दिन्छु सुन। तिमीहरूले जो जो इच्छा गर्छौ चाँडै नै त्यो कुरा पाए। धर्मधारणाले युक्त शिव शक्त्यात्मक मेरो कुण्डमा तिमीहरूले नुहाएको हुनाले पार्वतीले सहित म खुसी छु। हे देवता हो, तिमीहरू चिरञ्जीवी भए, शत्रुहरूले केही गर्न नसकुन्, पापदेखि मुक्त भए। मेरो भक्ति गरेको हुनाले मेरो वरले आफ्नो आफ्नो स्थानमा रहे। जो कसैले भक्तिले रहित भएर पनि मेरो कुण्डमा नुहाउँदछ भने त्यसलाई म वरदान दिन्छु। जो गोसाई कुण्डमा नुहाउँदछन् तिनीहरू धेरै जन्म अगाडि गरिएका पापहरूदेखि मुक्त हुन्छन्। महापातकी भए पनि मेरै शरीरमा लीन हुन्छन्। नुहाउनेहरू जो जो कुरा इच्छा गर्दछन् त्यो त्यो कुरा पाउनेछन्। स्त्री जातिहरू पुरुष हुने हुन्छन्, पुरुषहरू र स्त्री जाति हुने हुन्छन् र अनि पुरुषहरू देवता हुन्छन्, स्त्रीहरू देवी हुन्छन्। अनि केवल जलको स्पर्श मात्रले गोसाईकुण्डको स्थावर जङ्गमहरू सारा पापदेखि मुक्त हुन्छन्, गर्भवासमा पर्नु पर्दैन। रुखहरू, लहराहरू, झाँगाहरू, ढुङ्गाहरू कुण्डको जल छुनाले मात्र सबै देहबाट मुक्त हुन्छन्। निश्चय पशुपन्छी, पुतली, किरा फट्याङ्ग्रा, जुम्राहरू मेरो कुण्डको जलको स्पर्श मात्रले त्यो शरीरबाट मुक्त हुन्छन्। ती मनुष्य भई जन्मन्छन् र इच्छा माफिकको भोग भोग्ने भए अनि ज्ञानले युक्त तपस्वीयुक्त ब्राह्मणहरू हुन्छन्। अनिखेरी ती सबै ममा परायण मेरा भक्त भएर उत्पत्ति रहित भई मैमा लीन हुन्छन्। तिमीहरू जसरी आएका थियौ त्यसै गरी आफ्नो आफ्नो स्थानमा जाओ। तिमीहरूको मनोरथ पूर्ण होस्, सधैँ तिमीहरूको जय होस्। स्कन्दले भन्नुभयो। यति भनेर देवताहरूलाई त्यसै तालाब गोसाई कुण्डमा त्यही गोसाई कुण्ड उहाँ चाहिँ गोसाईकुण्डमा अन्तर्धान हुनुभयो। सबै देवताहरूले देख्दै रुद्र भगवान तालाबको बीचमा जानुभयो। नीलकण्ठ तलाउको बीचमा फेरि नुहाई प्रदक्षिणा गरेर आफ्नो आफ्नो स्थानमा देवताहरू गएर महासुर देखि वरदान पाए। भैरव महाकुण्डमा जो मनुष्यले नुहाउँदछन् सारा पापबाट मुक्त भइकन कैलाश धाममा जान्छन्। विष्णु कुण्डमा जो मनुष्यले स्नान गर्दछन् भक्तिसहित महापापलाई छोडी वैकुण्ठ लोकमा जान्छन्। जसले ब्रह्मकुण्डमा नुहाउँदछ ती सबै पापलाई त्यागी ब्रह्मलोकमा जाँदछन्। अब त्यसपछि अनि सबभन्दा श्रेष्ठ कुण्ड भनेको त गौरीको पसिनाबाट उत्पन्न भएको गौरी कुण्ड छ। त्यसमा ब्रह्मकुण्डहरूमा नुहाएको पुण्य फल बताउँछु सुन। सबै जन्ममा कमाएको पापहरूबाट त्यो मुक्त हुन्छ, यसमा संशय छैन। योगीश्वर भएर अन्त्यमा उमालोक मणिद्वीपमा जान्छ। स्नान मात्रले 100 अश्वमेध यज्ञको फललाई पाएर यस लोकलाई छोडेर देहसहित परमधाममा जान्छ। दशौं हजार सूर्यको जस्तो चहकिलो विमानमा बसेको देवताहरूले सेवा गरिएको भएर कोटी कुललाई उद्धार गरी मणिद्वीप जान्छ। यी कुण्डहरूलाई त्यहाँ गएर जसले दर्शन गर्दछ त्यहाँ जानले नै निष्पाप भएर सधैँ जान्छ। यस्ता प्रकारले तिनीहरूलाई मैले भने अत्यन्त पवित्र कुण्डको महात्म्य निलो कान्ति भएको कठोर कालकूट विषलाई खानाले शोभित अर्थात् नीलकण्ठ ह्रदको महात्म्य भने। यसरी इति श्री स्कन्द पुराण अन्तर्गत नीलकण्ठ हिमवत्खण्डमा नीलकण्ठ महात्म्य नाम गरेको र देवलोक वर प्रदान नाम गरेको 45औं अध्याय सम्पूर्ण भयो। ओम जय जय काली जय जय गोरख। अब हामीले हिमवत्खण्ड अन्तर्गत आज अब अध्याय 46 को पाठ पारायण हामी गर्दैछौँ। अगस्त्यले भन्नुभयो, हे सर्वज्ञ स्कन्द, तपाईँको अनुग्रहले नीलकण्ठ ह्रदको उत्पत्ति त्यसको आश्चर्य महात्म्य मैले सुने। त्यस कुण्डमा नुहाउने भएका देवताहरूको र फल प्राप्ति पनि सुने। हे विभो, तिनै तीर्थहरूको महात्म्य पनि सुने। म फेरि पनि सुन्ने इच्छा यो गर्दछु कि हे शक्ति धारण गर्ने स्कन्द, जानी नजानी नुहाउने मनुष्यहरूको झट्ट हुने फललाई म सुन्न चाहन्छु। मनुष्यहरूले अनुष्ठान त्यहाँ स्नानहरू गर्ने विधि पनि म सुन्न चाहन्छु। मलाई बताउनुहोस्, कुन कुन तीर्थमा पहिले स्नान गर्नुपर्ने हो, विधि कस्तो कस्तो हो बताइदिनुहोस्। स्कन्दले भन्नुभयो, हे भाग्यमानीमा श्रेष्ठ उत्तम उत्तम मोक्षको ढोका पनि जानी ढोका जानी जानी नुहाउनेहरूको यस्तो यस्तो तिमीलाई म सोध्दछु। हे अगस्त्य, मैले भने छँदामा निश्चल एकचित्त गरी सुन, नुहाउने विधि तिनीहरूको फल बताउँछु। हे अगस्त्य, जसको जिह्वामा नीलकण्ठ भन्ने शब्द छ, पवित्र अपवित्र जे भए पनि त्यो परम पद प्राप्त गर्दछ। जो घरबाट बाहिर निश्चल एकचित्त गरेर नीलकण्ठ ह्रदमा नुहाउनका निमित्त जान्छु भन्ने बुद्धिले भन्दछ भने पद पदमा अश्वमेध यज्ञको फल पाएर मनुष्य खुब हर्षले युक्त हुन्छ। नुहाउन जाँदा बाटामा मर्यो भने पनि त्यो शिवलोक जान्छ। नुहाउनेहरू सारा तीर्थमा अनि नीलकण्ठ ह्रदमा सबै पर्वतलाई नागेर जुन विद्वान ले नुहाउँदछ भने भस्म स्नान गरिने शिवजीको ध्यान गर्दै हर्षले रुद्राक्ष लगाई नीलकण्ठ तलाउको किनारमा निरन्तर शिव मन्त्र लाख जप गर्दछ भने सबै यज्ञ गर्नाले हुने पुण्य, सबै तीर्थमा स्नान दान गर्नाले हुने पुण्य निश्चय एकचोटि नुहाउनाले मात्र कोटि कोटि बढ्दछ पाउँछ। त्यो धीर श्रेष्ठ शिव स्थानलाई पाएर आनन्दित हुन्छ। शिवतुल्य बनेर कोटि हजार कल्पसम्म बाँच्दछ। शिव झैँ देवताहरूले पूजित भएर त्यसको मरण छैन भनिकन 7 जन्मको पापबाट त्यो मुक्त हुन्छ, यसमा शङ्का छैन। चक्रवर्ती राजा भएर संसारको भोग गर्दछ। देहान्तमा श्रेष्ठ रुद्रलोकमा प्रतिष्ठा पाउँदछ। जसले त्यहाँ गएर जलको स्पर्श गर्दछ भक्तिपूर्वक भने। उत्तम नीलकण्ठको पुण्यफल सुन। धेरै जन्मको पापदेखि सपरिवार मुक्त हुन्छ, यसमा निश्चय छ। बारम्बार चक्रवर्ती राजा भएर त्यसले सुखलाई भोग गर्दछ। त्यो कुण्डमा स्नान गर्ने जहाँ कहीँ बाटामा गरे पनि विमानमा राखेर रुद्रदूतहरूले रुद्र मन्दिरमा लैजान्छन्। हर्षले तीनचोटि नीलकण्ठ तालाब मात्र यात्रा गर्दछ भने पनि नुहाउँदछ भने पनि भक्तिपूर्वक त्यसको पुण्यको फल सुन। कोटि हजार युगसम्म रुद्रलोकमा सुखपूर्वक बस्दछ। देहान्तमा त्यो योगी हुन्छ। हे मुने, अनिखेरि भक्तिले दिन्छ, लिन्छ, चढाउँछ अथवा केही पनि गर्दैन भने पनि हे मुने, जलमा प्रत्यक्ष उमा महेश्वरको मूर्ति नुहाउनेहरूलाई भुक्ति मुक्ति दिन्छ। जो मनुष्यले नीलकण्ठ रुद्रमा स्पर्श नुहाउँदछ भने विधिपूर्वक विद्वानले त्यसको पुण्यफल सुन। मन वचन शरीरले गरेको तीन किसिमको पापबाट त्यो मुक्त हुन्छ। कुनै हेतुले गरेको पञ्चमहापातकबाट पनि त्यो मुक्त हुन्छ। शिवलोकमा सुखपूर्वक 100 कोटी भन्दा कल्पभन्दा पनि धेरै बस्दछ भने त्यहाँपछि त्यसलाई यदि इच्छा छ भने पनि सार्वभौम राजा हुन्छ। सार्वभौमको शरीरलाई पनि छोडी वेद जान्ने भएर त्यो जन्मन्छ। फेरि त्यो कुण्डमा नुहाएर शिवजीमा त्यो लीन हुन्छ। किरा फटेङ्ग्रा पुतली रुख झाँगा लहराहरू पनि पक्षी शिलाहरू पनि त्यो जलको स्पर्शले मुक्त हुन्छन्। नजानी भइकन जहाँको स्पर्शले मात्र पनि त्यो शरीरलाई छोडेर शिवलोकमा जान्छ। ज्ञानरहित स्थावर पशुपक्षीहरूले पनि त्यो जलको स्पर्श मात्र गर्नाले पनि मुक्ति हुन्छ भने ज्ञानले युक्त भएका अरूको त के भन्नुपर्छ र। मन्त्र पढ्दै जसले त्यहाँ नुहाउँदछ, हे पूज्य, स्नान गर्ने त्यसको फेरि जन्म हुँदैन। जसले त्यहाँ कुश तिल पानीले श्राद्ध गर्दछ भने त्यसका पितृहरूले पिण्डलाई पाएर पितृलोकमा आनन्द पाएर बस्दछन्। जसले त्यसको किनारमा नुहाएर यज्ञ गर्दछ भने एकैचोटि मात्रै पनि दशौं हजार कल्पसम्म शिवलोकमा परिवारसहित सुखपूर्वक बस्दछ। अनि त्यो चक्रवर्ती राजा भएर इच्छा माफिकको भोगलाई भोग्दछ। ब्राह्मण योगीश्वर भएर फेरि त्यो जन्मन्छ। शिवजीको घर भएको त्यो कुण्डमा नुहाउँदछ अनि शिवैलोकको सुखलाई हेर्दै मोक्ष पदमा जानेछ। कुण्डमा जसले पञ्चोपचारले पूजा गर्दछ भने पनि भक्तिपूर्वक उमा महेश्वरको उद्देश्य गरेर पूजा गर्छ भने पनि त्यसको फल सुन। मोहरूपी काँचुलीहरूलाई छाडेर ज्ञानरूपी काँचुलीले ढाकिएको भएर परिवार उहाँहरूले युक्त भएर सुखपूर्वक शिवालयमा जान्छ। अच्युत सूर्यको तेजले गीत र बाजाको आनन्दमय मग्न भएको अप्सरागणले सेवा गरिएको र चामर डोलाइएको कल्प कल्पान्तसम्म दिव्य शिवलोकमा सुख बस्दछ। त्यसपछि समस्त धर्ममा दुर्लभ भएको निर्वाण पद पाउँदछ। त्यसको तटमा बसी शिवस्वरूप भई 1 लाख मन्त्रको जप निश्चल बुद्धिले भक्तिपूर्वक गर्यो भने जीवन मुक्त हुन्छ, यसमा कुनै संशय छैन। मनुष्य पनि साक्षात् शिव नै हुन्छ। अब सब लोकले नमस्कार गरिन्छ। योनि जीवरूप यन्त्र बन्धनलाई छोडेर ज्योति रूपमा लीन हुन्छ। कुण्डमा जो दियो बाल्दछ सूर्य समान विमानले युक्त भई गीत र वाद्यले स्तुति गरिएको त्यो रुद्रलोकमा जान्छ। आनन्दपूर्वक कल्प कल्पान्तसम्म दिव्य रुद्रलोकमा बस्दछ भनिकन शिवजीको चरणारविन्दको सेवा गरी अन्तमा उनैमा लीन हुन्छ। त्यहाँ जो पुरुष 2, 3, 10 अथवा 100 ब्राह्मणहरूलाई भक्तिपूर्वक 4 भोज्य वस्तु भोजन गराउँदछ भने जो शिवको उद्देश्य लिएर 3 ब्राह्मणलाई हर्षपूर्वक भोजन गराउँदछ त्यसदेखि पनि भगवान रुद्र प्रसन्न हुनुहुन्छ। पृथ्वीमा जति भोग्य छन् त्यो पुरुष यथेच्छ भोग गर्दछ भने चक्रवर्ती राजा हुन्छ। त्यसको देहान्त भएपछि पनि फल सुन। असङ्ख्य सूर्यको प्रभावले युक्त भएको विमानमा बसेको अप्सरागणले सेवा गरिएको देवताको लोकलाई हेर्दै त्यो शिवगणमा साथमा जान्छ। कल्प कल्पान्तसम्म रुद्रलोकमा श्रेष्ठ भएर बस्दछ। त्यहाँ इच्छित भोगलाई भोगेर रुद्र झैँ विचरण गर्दछ। श्रावणको पूर्णिमाको दिन गङ्गादि सबै तीर्थहरू त्यस कुण्डमा आउँदछन्। 3.5 करोड तीर्थ सबै पर्वमा आउँदछन्। ग्रहमा विशेष गरिकन ग्रहणमा विशेष गरी सबै कलाले युक्त भई त्यहाँ आइरहन्छन्। प्रयाग, कुरुक्षेत्र, नैमिषारण्य, पुष्कर, देवप्रयाग, गङ्गा सागर आदि सबैमा स्नान गर्नुभन्दा कोटी कोटी गुणा बढ्दा नीलकण्ठ ह्रदमा स्नान गर्नाले मानिसहरू फल पाउँदछन्। सहस्रपटक गयामा पिण्ड दिनाले जो फल पाइन्छ, हे मुनि, नीलकण्ठ कुण्डमा एकपटक स्नान गर्नाले त्यो फल पाउँदछ। सबै पितृहरू पनि पिण्ड र अञ्जलीका इच्छा गर्दछन्। यदि त्यहाँ एकपटक पनि त्यहाँ पिण्ड पाए भने स्वर्गमा रहेका पितृहरू 100 वर्षसम्म तृप्त हुन्छन्। जो मानिसहरू नीलकण्ठ ह्रदमा स्नान गर्दछन्, जो जो इच्छा गर्दछन् त्यो त्यो पाउँदछन्। हृदयमा चिताएको दिने त्यस कुण्डमा जो स्त्रीहरू स्नान गर्दछन्, निश्चय नै जो जो चिताउँदछन् तिनीहरू त्यो त्यो पाउँदछन्। त्यसपछि अन्य लोकमा पाउन दुर्लभ इच्छित फल सुखपूर्वक भोग गरी मरेपछि विमानमा बसेर उत्तम पदमा जान्छन्। जो मानिसहरू स्नान गर्दैनन् तिनीहरूको जन्मलाई धिक्कार छ। नीलकण्ठ ह्रदमा स्नान गरेर दुर्लभ देह पाएर केवल यता यातनाकै निम्ति भयो भने त्यसको देह निरर्थक हुन्छ। जो मानिस नीलकण्ठको दहको दर्शन गर्दैन, स्नान गर्दैन, धर्माद्रिमा आरोहण गर्दैन र सात दहमा नुहाउँदैन जाँदैन भने तिनको जन्म व्यर्थ छ। यदि त्यो गर्न जान्छ भने ती पाइला पाइलामा अश्वमेध यज्ञहरूको फल पाउँदछ। दिव्यकुण्ड, पयकुण्ड, यज्ञकुण्ड, अग्निकुण्ड र धर्मकुण्ड, महातीर्थ तथा स्नानकुण्ड, चन्द्रकुण्ड र सूर्यकुण्ड जसमा अघि चन्द्र सूर्यले तप गरेथे ती कुण्डहरूको जो मनुष्य स्नान त्यो कुण्डमा जो मनुष्य स्नान गर्दछ तिनको पुण्य फल सुन। सबै दान पुण्य यज्ञ पूजा तीर्थयात्रा गरेको जो फल हुन्छ ती सबै फल प्राप्त गरेर विमानमा बसी गौरी लोकमा जान्छन्। धर्मतीर्थमा गौरी देवीको आराधना गरेर गौरी मन्त्रको लाख जप गर्ने मानिस देह विमानमा बसेर गौरी लोकमा जान्छ। यसरी अनि दान उपवास पूजा गौरी कुण्डमा जो गरिन्छ, हव्य कव्य जप स्तोत्र ध्यान त्यो सबै अक्षय हुन्छ। अब भैरव कुण्डको महात्म्य तिमीलाई भन्दछु। भैरव कुण्डमा जो स्नान गर्दछ त्यो रुद्र लोकमा जान्छ। हव्य कव्य पूजा पाठ दान धर्म आदि कर्म भैरव कुण्डमा जो गर्दछन् अक्षय फल पाइन्छ। आनन्दपूर्वक शिवलोकमा वास गर्दछन्। भैरव कुण्डमा स्नान गर्ने स्नातक पापदेखि डर्दैन। स्नान मात्रले अत्यन्त पातकी भए पनि दिव्य देह प्राप्त गर्दछ। सूर्यतुल्य विमानमा बसी विष्णु कन्याहरूले सेवित भएर विष्णु कुण्डमा स्नान गरेर मानिस विष्णु लोकमा जान्छ। श्राद्ध होम दान तप जप तप पूजन ध्यान ब्राह्मण भोजन विष्णु कुण्डमा सबै अक्षय हुन्छ। पूर्वोक्त कर्मको फल पाएर फेरि योनिमा जन्मदैन र विष्णु तुल्य भई स्वर्गमा वास गर्दछ। ब्रह्मकुण्डमा भक्तिपूर्वक जो स्नान गर्दछ त्यो पापको काँचुली छोडेर ब्रह्मलोकमा जान्छ। यस अध्यायको कथा राम्रोसँग सम्पूर्ण भक्तिपूर्वक महेश्वरमा चित्त लगाएर जो सुन्दछ त्यो मानिस पनि ब्रह्मकुण्ड स्नानको फल पाएर अन्तमा पापको चोला छोडी शिवलोकमा जान्छ। इति श्री स्कन्द पुराण अन्तर्गत हिमालय खण्डमा नीलकण्ठ महात्म्य भन्ने 46औं अध्याय सम्पूर्ण भयो। ओम जय जय काली जय जय गोरख। अब हामीले हिमवत्खण्ड अन्तर्गत अध्याय 47 को पाठ पारायण गर्दैछौँ। स्कन्दजीले भन्नुभयो, अब क्रमशः फेरि नीलकण्ठ दह महातीर्थमा स्नान गर्ने स्नातक प्राणीहरूको पुण्य फल भन्दछु। हे बुद्धिमान अगस्त्य मुनि सुन्नुहोस्। भित्र गङ्गा जलमा तीर्थक्रमले प्रथम या विधि स्नान गरेर कुशोदक ग्रहण गरी सङ्कल्प गरोस्। एताद्रि बेत्र गङ्गा प्रभृति नीलकण्ठ दह पर्यन्त तीर्थहरूमा कामना अनुसार म स्नान गर्नेछु भनी बुद्धिमान मनुष्य बेत्रावती प्रभृति नीलकण्ठ हृदय पर्यन्त समस्त तीर्थेषु स्नानमहं करिष्ये भनेर सङ्कल्प गरेर त्रिशुली बेत्रावतीका त्रिवेणीदेखि यात्रा गरोस्। बेत्र गङ्गाका जलमा भक्तिपूर्वक स्नान गर्ने मानिस यह लोकमा शरीर त्याग गरी विमानमा बसेर स्वर्ग जान्छ। रुद्रका वेदबाट उत्पन्न भएको गङ्गाको सेवा देवर्षिहरूले पनि गर्दछन्। बेत्र गङ्गामा स्नान मात्र गर्दा पनि रुद्रलोकमा पूजित हुन्छ। हे धीर, हव्य कव्य पूजन दान बेत्र गङ्गामा भक्तिपूर्वक मनुष्यहरूको धर्म उपवास प्रवृत्ति सबै अक्षय सम्झिन्छ। हे घटोद्भव, बेत्र गङ्गा जल पिएर बुद्धिमान मानिसको चित्त त्यसै गरी शुद्ध हुन्छ जसरी भागीरथी गङ्गाको जल पिएर तहाँबाट फेरि भिरको बाटो आएर रुद्रले त्रिशूल रोपेर उत्पन्न गरेका फलदायक तीर्थमा रुद्र गङ्गाका उत्तम जलमा स्नान गरी आनन्दपूर्वक जप गरेर बौद्ध पापदेखि विमुक्त भएर त्यो मानिस रुद्रलोकमा जान्छ। भृगुपतन भिरका तीरमा जो तप होम पूजन आनन्दपूर्वक गर्दछ त्यसको सकल फल पाएर ईश्वरका पास जान्छ। शिवका जटादेखि झरेकी गङ्गाले नै कैलाश पर्वत जसमा शोभित छ त्यसै गरी सुवीरबाट झरेकी त्रिशुली गङ्गाले गिरिराज हिमालय पनि निरन्तर विराजमान छन्। त्यसपछि त्यस मुनि गएर तीर्थयात्री जनले प्रथम मुण्डन गर्नुपर्छ। फेरि त्रिशूल गङ्गामा स्नान गर्नुपर्छ। विधिपूर्वक स्नान गरेर कुश पानी लिएर सङ्कल्प गर्नुपर्छ। त्रिशुली गङ्गामा स्नान गर्नाले सबै पापदेखि रहित भई मोहमय चोला छोडेर सर्वतुल्य विमानमा बसेर स्वर्गमा मानिसहरू जान्छन्। जुन त्रिशुलीमा मुनिहरू पनि सानन्द नित्य स्नान गर्न चाहन्छन् भने कुम्भज देवता पनि स्नानार्थ त्रिशुलीमा नै नित्य आउँदछन्। स्नातकहरूले असल भक्तिले त्रिशुली गङ्गामा गरेको हव्य कव्य अर्चन दान ध्यान अनि त्यसपछि धर्म सबै अक्षय हुन्छ। एवं विधिले भक्तिपूर्वक कर्म गर्ने स्नातक सूर्य सदृश विमानमा बसेर महेश्वरका परमधाममा जान्छ। यात्री त्रिशुली गङ्गामा यथाविधि स्नान गरेर त्यस मुनि त्रिवेणीमा स्नान गर्न जाओस्। महापवित्र तीर्थराज त्यस शूल गङ्गाका र बेत्र गङ्गाका त्रिवेणी गङ्गामा सङ्गममा सर्वलोक दुर्लभमा जानुपर्दछ। विचारशील मानिसले भक्तियुक्त भएर विधिपूर्वक त्यस त्रिवेणीमा प्रथम स्नान गरेर महापावन ऋषि तीर्थमा यथाविधि सङ्कल्प गरोस्। हे मुनि, त्यस त्रिगङ्गा सङ्गमलाई ऋषिहरू छोड्दैनन्। देव यक्ष किन्नर गन्धर्व अप्सराहरू पनि स्नान गर्दछन्। त्रिशुली र बेत्रावतीका त्यस त्रिवेणीमा स्वर्गबाट ब्रह्मादि समस्त देवता आएर भक्तिपूर्वक भइकन स्नान गरेर विधिपूर्वक भगवान शिवका चरण पादुकाको पूजा गर्दछन्। नित्य भक्तिपूर्वक तहाँ स्नान गरेर महोत्सव सहित महेश्वरको पूजा गरी देवदानव गन्धर्वहरू आफ्ना आफ्ना घर जान्छन्। उत्तम विचारका मानिसहरूले त्रिशूली बेत्रावती गङ्गा सङ्गममा गरेको कर्म जप होम दान पूजनको अक्षय फल प्राप्त गरी शिवलोकमा आनन्द गर्दछन्। त्यसपछि ऋषि तीर्थमा स्नान गरी त्रिशूलाद्रीमा चढोस्। त्यस पर्वतको दर्शन मात्रले सबै पापदेखि मुक्त हुन्छन्। प्रथम ओम नमः शिवाय भनेर त्रिशूली गङ्गालाई यात्री पृथ्वीमा दण्ड प्रणाम गरोस् र त्यसै गरी त्रिशूलाद्रीलाई अष्टाङ्ग दण्डवत गरोस्। हे मुनि, सुनले सुशोभित त्यस पर्वतको जो दर्शन गर्दछ त्यो मानिस सात जन्ममा आर्जेका पापदेखि तत्क्षण मुक्त हुन्छ। त्यसपछि त्रिशूलीलाई हेर्दै बुद्धिले भुक्ति मुक्ति प्रदायक साक्षात् शिवको स्मरण गर्दै बिस्तार बिस्तार उकालो लागोस्। त्रिशूली पर्वतका आरोहणमा मात्रैले पनि सबै पापदेखि मुक्त भई हजार योग्य गोदानको फल पाएर रुद्रलोकमा पूजित हुन्छ। जो बुद्धिमान यात्री रुद्र मन्त्रको जप गर्दै गर्दै नीलकण्ठ भगवानको चिन्तना गर्दै शूलाद्रीको स्तुति गर्दै उकालो हिँड्दछ, त्यसको पुण्य फल सुन। वाजपेय अश्वमेध यज्ञहरूका जति फल छन्, हजारौँ गोदानको जति फल छ, हजारौँ कन्यादानको जति फल छ, हजारौँ तुलादानको जति फल छ, हजारौँ तीर्थयात्राको जति फल छ, समस्त दान प्रदानहरूको हजारौँ हाथी दानको जति फल छ, ती सबै पुण्य कर्महरूका फल नीलकण्ठ यात्री शूल पर्वतमा उक्लँदा पाइला पाइलामा सुखपूर्वक पाउँदै जान्छ। त्रिशूलाद्री यात्रीहरूका पाप पुण्यहरूको परीक्षक छ। यात्रीहरू त्यसमा बिस्तारैसँग उक्लनाले समस्त पापदेखि छुट्दछन्। शूलाद्रीको थुम्को उक्लेर लौडी विनायकका पासमा जावस्, नमस्कार गरी वरको प्रार्थना गरो, जसले गर्दा विघ्नराज विघ्न बाधाको नाश गरिदिन्छ। लम्बोदर आर्य सङ्कट मोचन शङ्कर रुद्र आज्ञापालक हे रम्भ गणेश तपाईँलाई नमस्कार छ भनिकन हे विघ्नराज नमस्ते छ, मेरो थकाई शीघ्र नाश गरिदिनुहोस्। हे देव, तपाईँका प्रसादले म शिव दह नीलकण्ठ दहको दर्शन गर्न पाऊँ। एवं प्रकार विघ्न बाधा थकाई मारिदिने लौडी विनायक गणेश देवताको स्तुति गरेर तीन बार परिक्रमा गरेर बारम्बार प्रणाम गरेर यात्री फेरि उकालो लागोस्। त्यसपछि दण्डपाणी क्षेत्रपाल भैरवका स्थानमा गएर तिनको स्तुति गरोस्, जसका प्रसादले यात्री फेरि हिँड्न सक्ने होस्। भिन्नाञ्जन जस्तो कान्ति भएका, ठुलो शरीर भएका, सुन्दर दाँत भएका, प्रलयकालका अग्नि जस्तो नेत्र भएका हे क्षेत्रपाल तपाईँलाई नमस्कार छ। शत्रुलाई भयदायक हातमा त्रिशूल लिएका, मुण्डमाला पहिरेका रुद्रका अवतार भैरव देवलाई नमस्कार। तपाईँका प्रसादले यो नीलकण्ठ दह देख्न पाऊँ। हे देवसा, मलाई अनुमति दिनुहोस् जसले विघ्नको विनाश गर्दछन्। त्यसपछि माथि यस कुण्डको दर्शन गरोस् जसमा जलरूपी महेश्वरले शयन गर्नुभएको छ। जो कुण्ड समस्त भूत प्राणीहरूलाई दुर्लभ छ, विशेष गरेर पापीहरूलाई दुर्लभ छ। प्रथम पृथ्वीमा अष्टाङ्ग प्रणाम गरेर भक्तिपूर्वक स्तुति गरोस्। घरदेखि हिँडेदेखि दर्शन स्पर्श स्नान गर्दा कोटि कोटि गुण फल हुन्छ। जो निलो कण्ठ भएका, तीन आँखा भएका, हातमा त्रिशूल लिएका सबै देवताका महेश्वर कल्याणकारी रुद्रलाई ओम नमो नमः। साँडेमाथि चढेर सर्वेश्वर देव निरञ्जन निराशय नीलकण्ठलाई नमस्कार छ। यस प्रकार स्तुति गरेर कुण्ड मध्ये स्थित निलो गलो भएका महेश्वर देवेश जलरूपी शिवको ध्यान गरोस्। ओम नीलकण्ठ वृषारूढ शूलहस्त महाबल जटा मुकुटधारी चन्द्र अर्धशेखर देवदेवेश सुरेश्वर सर्वालङ्कार भूषित चन्दन लिप्त दिव्य वस्त्रले अलङ्कृत देव नीलकण्ठ महाकान्त कोटि सूर्य समान तेजस्वी त्रिनेत्र दशभुज दिव्य नाग यज्ञोपवीति यो जस्ता सेतो सबै आयुधले शोभित महादेव विभूतिले भूषित देह भएका पञ्चानन मुण्डमाली पिनाकी महेश्वर वरदाता जगतका गुरु योगी गम्य सबै प्राणीका हृदयका गुफामा सुतेका महादेव जसका जीवग्राममा वेद छन्, हृदयमा तिनै लोक छन्, रोमग्राममा मुनि देवता सिद्ध यक्ष गन्धर्व छन्, जसका पाउमा पाताल छ, मस्तकमा आकाश छ, काँधमा सबै दिशाहरू छन्, चन्द्र र सूर्य जसका नेत्र छन्, त्यस्ता यी नीलकण्ठ महेश्वरको सेवा गरेर त्यस ठाउँमा नीलकण्ठ कुण्डमा देवीहरू ब्रह्मा विष्णु आदि देवताहरू महादेवका सभामा परिवार छन् र शङ्ख दमा का कुर मादल ढ्याङ्ग्रा झ्याली बिँडा ढोल इत्यादि बाजाहरूले गीत वाद्य महोल्लासले गन्धर्व अप्सरा गण अणि मादि सिद्धि रिद्धिहरूले पनि रिद्धि सिद्धिहरूले सेविएका नीलकण्ठ महादेव देवको ध्यान गरेर यात्री आनन्दपूर्वक नीलकण्ठ कुण्डमा विधिपूर्वक स्नान गरोस्। एवं नीलकण्ठका महात्म्यलाई भक्तिले जो सुन्दछ त्यो मानिस त्यहीँ स्नान गरेको फल पाउँदछ, यसमा संशय छैन। श्रद्धापूर्वक नीलकण्ठ महात्म्य सुनेर सदा शिव भक्तिमा तत्पर मनुष्य शिवलोकमा जान्छ। नीलकण्ठ दहमा 3 फेरा डुबुल्की लगाउने यात्रीले फेरि संसार देख्नु पर्दैन। राजसूय अश्वमेध र कोटी सर्वस्वार यज्ञको फल पाइन्छ। हे बुद्धिमान अगस्त्य, तिमीले मसँग सोध्यौ र नीलकण्ठको धर्म नदीको र अरू देवतीर्थको सबै महात्म्य मैले भने। यसरी स्कन्द पुराण अन्तर्गत हिमवत्खण्डमा नीलकण्ठ तीर्थ यात्रा महात्म्यको वर्णन भन्ने नीलकण्ठ महात्म्यको वर्णन भन्ने 47औं अध्याय सम्पूर्ण भयो।